आजको यस चुनावी जनसभामा परिणत हुनुभएका तमाम उपस्थित कमरेडहरूलाई आफ्नो स्थान।
ताराको र्याली अहिले धरानको भान्चोकमा आइपुगेको छ। तारामय भइरहेछ।
र्याली प्रवेश गरिसकेको यहाँलाई अवगत गराउँछु। सम्पूर्ण कमरेडहरू उठेर सबै र्यालीका अग्रस्थानमा रहनुभएका कमरेडहरूले उहाँलाई अगाडि बस्नुभएका साथीहरूलाई पनि र्यालीमा सहभागी भइदिनु हुन म
माओवादीको र्याली अहिले निस्किरहेछ, यहाँ देख्न सक्नुहुन्छ। यसरी घन्टा बजाएर, बाजा बजाएर यहाँ यसरी र्याली निस्किरहेछ।
जारी रहेको छ र भान्चोक अगाडि लोकतान्त्रिक चौतारी वरिपरि रहनुभएका कमरेडहरू पनि र्यालीमै प्रवेश गरिदिनु हुन म सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु।
आज माओवादीको यहाँ जनसभा भइरहेछ, देख्न सक्नुहुन्छ। एकदम
र्याली यता कार्यक्रम स्थलमा प्रवेश नगरिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो र्याली नयाँ बजार हुँदै छाता चोक गएर पुरानो बजार हुँदै हामी माछापौडीबाट चाहिँ फेरि कार्यक्रम स्थल प्रवेश गर्नेछौँ। र्याली आउनुभएका साथीहरू अगाडि बढिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
एकदम लामो र्याली निस्किरहेको छ।
यहाँ धरानका युवा साथीहरू परिचालनमा युवा नेतृत्वहरूले चाहिँ हाम्रो र्यालीलाई लामबद्ध अगाडि बढाइदिनु हुन म अनुरोध गर्दछु। झन्डा बोकेर आउनुभएको कमरेडहरू अगाडि बढिदिनु हुन म अनुरोध गर्दछु।
बृहत आमसभामा सहभागिताका लागि हार्दिक अनुरोध गर्दछौँ।
आज सुनसरी क्षेत्र नम्बर 1 तारामय बनेको छ।
ए के छ बाबा, तारामय भइरहेछ अहिले देख्न सक्नुहुन्छ भान्चोकको अवस्था यो।
उपलब्धिमा हाम्रा उम्मेदवार मनोज भट्टराईलाई सुनसरी क्षेत्र नम्बर 1बाट निर्वाचित गराउनेछौँ।
अब केही समय पछाडि यहाँनिर हुन गइरहेछ, तर अहिले अवस्था यहाँ
हाम्रा जनसागर लामबद्ध रूपमा पूर्ण रूपमा हाम्रो र्यालीमा सहभागी भइसकेको छ। यहाँ रहनुभएको आज हाम्रो उम्मेदवारको उपस्थितिलाई हामीले मध्यनजर गर्दै सुनसरी क्षेत्र नम्बर 1मा यसबाट ताराको विजयलाई सुनिश्चित गराइसकेको यहाँहरूलाई सम्पूर्ण भाष अवगत गराउँछौँ। त्यसै गरी कार्यक्रम सञ्चालनको लागि हाम्रा